Lights flicker where the sinners play preacher. Graffiti scriptures on train cars, a steel messenger. Cobblestone pathways, souls caught in a shuffle. Every breath's a gamble, life's one long scuffle. Sirens kiss the night with their mournful cries. Alleyway choirs sing the truth behind the lies. Broken glass mirror.
Hello, good morning, नमस्ते, अस्सलाम वालेकुम सबैजनालाई। चाहिँ मेरो नयाँ ब्लगमा। आज त म ढिलो भइसकेको छु, धेरै धेरै ढिलो। हट। आज गएर पनि टाइममा गाली खान्छु। आमामा, आज चाहिँ 8 बजे उठ्या हो के, अनि थिएन 15-20 मिनटमा म निस्क्या हो, लुगासुगा हालेर ड्याङडुङ्गै निस्क्या हो कि। समस्या आइरहेको हुन्छ कि त्यहाँ चाहिँ। अब रोड काट्नको लागि पनि रुक्नुपर्छ यार।
मारो हमको, जिंदा मत छोड़ो सालो।
अब यहाँ जेब्रा क्रस भएको भए सट्ट काटिहाल्थ्यो, तर छैन जेब्रा क्रस। यहाँ हाम्रो क्रिस्टी सबवे, यही भएर मलाई सजिलो हुन्छ कि यहाँ चाहिँ चट्ट ट्याप गर्ने, चट्ट छिर्ने हो। तपाईँहरूसँग म काममा गएर अब बोल्छु है, ढिलो भइसकेको छु कि एकछिन पनि समय छैन।
God, it's so good. So good.
साथीहरू, म चाहिँ टाइममा पुगेँ होइन। टाइममा भन्नाले जे होस् ढिलो भएन आज, त्यति सोचेको जति ढिलो भएन। त्यो आनन्द छ कि यो स्नोफल नभएर एकदम आनन्द लाग्छ मलाई। त्यो काममा जान आउन पनि एकदम सजिलो हुन्छ कि। यस्तो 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 हेर्नु न बाटो, अस्ति मैले देखाएको बाटो अनि आजको बाटो हेर्नु, कम्पेयर गर्नु। पछिल्लो भिडियोहरू हेर्नु त्यहाँको भ्लगमा, अनि अहिलेको भ्लगमा यो ठाउँ हेर्नु, कति फरक देखिन्छ नि त होइन। कफी लिनै पर्छ कि मलाई, कफी खाएन भने कस्तो अर्कै अर्कै फिल हुन्छ कि। त्यस्तो बानी छैन, तर कफी खाएपछि पुरा आँखा खुल्छ अनि एक्टिभ भइन्छ नि त होइन। त्यस्तो कडावाला कफी पनि होइन, नर्मली कफी खाएर आउँछु। त्यही हो मेरो बिल्डिङ, यही हो इन्ट्रान्स। नो पेट्स रे, ल हो, नो पेट्स। सबै बिल्डिङमा लग्न पाउँछ तर यहाँ पाउँदैन। अनि यहाँ चाहिँ भित्र छिर्नलाई खासमा हामी तिनजना काम गरिरहेछौँ नि त, म र सुसन अनि एउटा कन्ट्र्याक्टर छ। अब छिर्नलाई त सुरुमा अब आइडी नदिकन छिर्न पाउँदैन कि, अनि आइडी दिनुपर्छ एकजनाले, चाबी दिन्छ तिनीहरूले, तब चाहिँ भित्र छिरेर काम गर्न पाइन्छ। अनि आइडी चाहिँ मै दिन्छु। त्यो होस्, एउटा चाहिँ भयो कि यहाँको आइडी कार्ड मसँग है। अब भित्र भेटौँ हामी, आइपुगेँ म त।
चलिए शुरू करते हैं।
24 hours later.
Whip Southside growling, engine spit flame. Whole squad got vision, we in our own lane. Wrist doing laps like Olympic torch. Flip the hustle mountaintop, no need for the porch. Paper chase faster than a racehorse. Pocket rocket tuck, you don't want this force. Night turning lava, streets on fire. Energy explosive, push it higher. Diamonds dancing crazy, no liar. We own the night, city saviors admire. Lit like a chandelier, vibe too
अहिले चाहिँ डेन्जर काम गरेँ है, एकछिनमै पुरा डन डन हाल्यो है। अब चाहिँ यो हेर्न सक्नुहुन्छ त, बिन आयो होइन, बिन आयो, यति फाल्नु छ, त्यो फाल्नु छ, अनि त्यो बाहिर राखेको छ। अब मैले सजिलो हुने भनेको त्यो हो, त्यो नफालेर म यो फाल्छु, किनभने यो भनेको तपाईँको बुढापाकाहरू बस्ने बिल्डिङ हो कि खासमा। फर इक्जाम्पल यो खस्यो भने कसैको टाउकोमा, कसैको शरीरमा फुट्यो भने तनाव हुन्छ नि त। त्यही भएर अब यो फाल्नुपर्छ, फालेर अनि चकाचक गरिदिने ठाउँ। त्यसपछि साथी आउँदैछ, बिस्तारै बिस्तारै त्यो पनि सामान लिएर आएर बाहिर राख्छ, अनि माथि काम सकेर दनादन अनि यो पनि फालिदिन्छौँ हामी। तर अहिलेको लागि चाहिँ यो र यो फाल्छु म एक्लै। सो आज चाहिँ हामीले काम सकायो। डिङ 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 डिङ। ब्रेकमा आयो है हामी। अब ब्रेकमा अब साथीले के के लिएर आएको छ साथी?
अब यो चाउमिन खाने हो।
चाउमिन लिएर आएको छौ? ओ my God, हेर्नु त, हेर्नु त साथीहरू, यस्तो माया गर्ने साथी पाउँछ त तपाईँहरूले?
के हाल्ने हो त्यसरी?
हेर्नु त, यस्तो घरबाट आमामा यत्रो यत्रो कसैले गर्न सक्छ त? यति सक्दैन नि। अब उहाँको लागि एउटा केटी चाहियो मस्त, पिआर भए पनि हुन्छ होइन दोस्त? पिआरवाली चाहियो है, पिआर चाहियो, जो पनि होस्, नर्सवाला, नर्स हुन्छ है तिमीलाई?
नर्स भएपछि त डाइरेक्ट पियर। बल्ल खायो हामीले चाउमिन अनि के थियो दोस्त, तर चना चाहिँ दामी लाग्छ यार मलाई त्यो चाउमिनमा, नुडल्समा। अनि ससेस पनि थियो त्यसमा, ओहो मिठो। खासै टाइम लाग्दैन है त्यो, बस त्यो नुडल्सलाई पानीमा त्यो फुलाउनु पर्छ होइन, त्यति हो टाइम त्यसमा पकाउने होला। दोस्त जाउँ के जाउँ, आज लास्ट थकित देखिरहेको छ, त्यस्तो नथाक न। तिमीले कति बजी जानुपर्छ? कति बजे काम छ? 6 बजे। केही छैन, जति भ्याउँछ त्यति गर, म गरिहाल्छु। म छु त, आज सकाइदिनुपर्छ जे होस्। साथीहरू भर्खर चाहिँ काम सकिरहेछ अनि मेरो साथी चाहिँ गइसक्यो, कोवर्कर सुशान्त। अनि म चाहिँ भर्खर निस्किरहेको छु। अनि चाबी साबी दिएर मेरो आइडी लिएँ। ए आइडी मेरो लाइसेन्स, बिहान जुन आइडी दिएको थिएँ नि चाबी लिनलाई, इन्ट्री गर्नलाई, त्यही आइडी लिएको भर्खर। अनि त्यही हो, यसो हेर्नु न हाल यहाँको, र पानी परेर हावा चलेर बेहाल छ कि, बिच बाटोमा पानी नपरोस् नत्र गाह्रो हुन्छ मलाई। अनि ग्रोसरी पनि लिनु छ यार मलाई, सामानहरू। हिजो मैले देखेकै थिएन छ कि छैन भनेर, तर लागिरहेको थियो छ भनेर, केही खानेकुराहरू, तर छैन। अब यहाँबाट लिन्छु केही अनि रुमतिर जान्छु। साथीहरू सामान पनि लिइसक्यो है हामी, अब चाहिँ रुमतर्फ जानु पर्यो। आधी सामान चाहिँ मैले झोला लिएको, तर आधी त्यसमा राखेँ, आधी चाहिँ ब्यागमा। हात यस्तो दुखिरहेछ नि, औँलाहरू के, औँला भन्दा पनि जुन पाम हुन्छ नि पाम, त्यो दुखिरहेछ कि। तर केही छैन, स्ट्रगल त गर्नै पर्छ साथीहरू। अब रुमतर्फ जानु पर्यो। यहाँबाट दुईवटा वे छ कि, चाँडै जानु छ भने मलाई ट्रेन लिनुपर्छ, अनि ठिक्कको अब जे होस् 10-15 मिनटको एभरेजमा गयो भने मैले बस लिएर जाँदा हुन्छ, एउटा बसमा पुगिन्छु म। त्यही गर्नु पर्यो सायद। Let's see. Shortcut पुग्नुपर्ने अघि नै हो, खासमा ढिलो भयो, अर्को बस चढेको थिएँ, नम्बर नहेरिकन। खासमा 7 नम्बर चढ्नु थियो, खै कुन चढेँ, यता छिराइदियो। फेरि त्यहाँबाट ओर्लेर हिँडेर फेरि अर्को स्टप, अर्को सबवे आइपुगेँ, विल्सन। अर्को ट्रेन आयो, अब यहाँबाट अर्को ट्रेन लिएर जानुपर्छ मलाई डाइरेक्ट। अब त्यही हो, अब चाहिँ हल्का नजिकै भनौँ न, चाँडै हुन्छ फटाफट। ऊ आइसक्यो हाम्रो ट्रेन। जे होस् घन्टाको ठाउँमा लगभग 2 घन्टा लाग्यो। गाइस भर्खर म घर पुगिरहेको छु, एकदम थकित भएर के। अघि त 2 घन्टा लाग्यो यार आउनमा। एउटा बस थियो चढ्नु थियो, तर त्यो बस पनि अर्को चढेर आएँ, अर्को फेरि अर्को ट्रेन के के भयो, 2 घन्टाले के लिटरली बहुत थकित छु कि म। अनि अहिले अब फ्रेस हुनु छ, खाना पनि पकाउनु छ यार। सबभन्दा झ्याउ लाग्ने काम यही हो के। जो जो एक्लै बस्नुहुन्छ त्यसलाई थाहा होला के कसरी एक्लै बस्न एकदम गाह्रो छ। तर यसरी लेजी गऱ्यो भने होइन, अल्छी गऱ्यो भने गाह्रो त गाह्रै हुन्छ सबै कुरा। समयमा खानु, पकाउनु, सुत्नु अनि काम गर्नु, जे होस् गरिराख्नु कि मेहनत, स्ट्रगल गरिराख्नु है। ल त है गाइस, भ्लग हेरेपछि प्लिज लाइक चाहिँ गर्नु ल, लाइक अनि कमेन्ट नबिर्सिनु, अनि सब्सक्राइब पनि गरिदिनु है। ल त है, फेरि भोलि भेटौँला नयाँ भ्लगमा। Tata, bye bye, see you in next vlog.